प्रहरी जवानमा ठूलो संख्यामा बिज्ञापन खुलेको छ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 साल 12 महिना 20 गते है त। तपाईहरुलाई यो नेपाल प्रहरीको बिज्ञापन सम्बन्धी केही नबुझेको हुनसक्छ। मैले थाहा पाए अनुसार यस सम्बन्धी कुनै पनि आइडिया छैन। तपाईहरु नेपाल प्रहरी जनपदकै हो त भन्ने धेरै प्रश्नहरू सोध्नुहुन्छ। यो प्राविधिक हो है त, यो प्राविधिक हो। म यसलाई चाहिँ कसरी फर्म भर्ने, कहिलेसम्म फर्म भर्न मिल्छ, एज लिमिट कति हो, कहिले तपाईहरुको बेरिङ पर्छ भन्ने कुरा सबै डिटेल भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र फर्म भर्दाखेरि फर्म कस्तो हुन्छ, फर्मको एउटा डेमो स्याम्पल भन्छ, त्यो पनि म तपाईलाई देखाउने छु है त। खास गरी प्राविधिक प्रहरी जवानतर्फ 400 जति छ, अन्य अरू छन् प्रहरी नायक उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायक निरीक्षक र प्रहरी सहायक निरीक्षक भन्छ है त। यति धेरै छन् जसबाट तपाईहरूले आफूलाई मनपर्ने आफ्नो क्वालिफिकेसनले भेटायो भने फर्म भर्न जान सक्नुहुन्छ है त। www.nepalpolice.gov.np बाट तपाईले अनलाइन भर्न सक्नुहुन्छ। तर प्रहरी जवानको केसमा भने तपाईहरूले पुरै आफ्नो 70वटा जिल्लाको जिल्ला प्रहरी कार्यालयबाट पनि फर्म भर्न मिल्छ र अर्को कहाँ कहाँबाट फर्म भर्न मिल्छ भन्ने कुरा म बिस्तारै भन्नेछु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई अल गर्नुहोला। हाम्रो भिडियोमा आएका लेटेस्ट न्युजहरू तपाईहरूले छिटै पाउन सक्नुहुन्छ है त। अब भने ढिलै नगरिकन इन्जिनियरिङतर्फ, सङ्गीततर्फ धेरै फर्म खुलेको छ है। त्यसै गरी तपाईँको सबभन्दा बढी त इन्जिनियरिङतर्फ 240 खुलेको छ। यो नेपाल प्रहरी जवानको है त, प्राविधिक जवान जनपदको है त। र अब भने म तपाईँहरूलाई केही कुराहरू सेयर गर्छु जुन कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है त। तपाईँको एज लिमिट हुन्छ, एज कति वर्षदेखि कति वर्षकोले चाहिँ फर्म भर्न मिल्छ भन्ने कुरा पनि म भन्नेछु है त। खास गरी सूचना प्राविधिकमा चाहिँ कति छ भन्दाखेरि 15 जना छ। त्यसै गरी अर्को भौतिक पूर्वाधारमा 27 जना छ, सवारी महाशाखामा 31 जना, केनाइल कार्यालयमा 31, त्यसै गरी नेपाल प्रहरी अस्पतालमा 23 अनि नेपाल प्रहरी सङ्गीतमा 63 र सञ्चार निर्देशनालय अन्तर्गत चाहिँ 280 जना छ है। इन्जिनियरिङ भन्छ, यसतर्फ चाहिँ यति छ। 2082 साल अनि 12 महिना 25 गतेदेखि 2083 साल वैशाखको 24 गतेसम्म चाहिँ 31 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। शनिबार बाहेक कार्यालय खुल्दाखेरि फर्म भर्नुहोला है त। त्यसै गरी तपाईँहरूको बेरिङ टेस्ट चाहिँ कहिले हुन्छ भन्दाखेरि जेठको 11 गते बेरिङ टेस्ट कहिले हुन्छ भनेर थाहा हुन्छ तपाईँहरूलाई है त। र यहाँनिर दरखास्त सङ्कलन विवरण तथा दर्ता हुने स्थानहरू भनेको छ। यो इन्जिनियरिङतर्फको हो, यो तपाईँको प्रहरी जवानतर्फको होइन। यो इन्जिनियरिङतर्फ साँच्चीकै तपाईँहरूले पनि तयारी गर्नुभएको छ भने त्यता पनि फर्म भर्न सक्नुहुन्छ है त। जवानमा चाहिँ अलि धेरै नै छ, लगभग 400 जति गन्दाखेरि निक्लिएको छ। 400 कोटा भनेको एकदम धेरै पनि हो। यो एउटा प्राविधिक हो। प्राविधिक फिल्ड भनेको एकदमै एउटा आफूले आफूलाई प्राउड गर्न योग्य फिल्ड हो है त। यो प्राविधिक फिल्ड भनेको कम्प्युटर सम्बन्धी हुने गर्छ र तपाईँहरूले त्यो धेरै अन्त जस्तो नेपाल प्रहरी जस्तो ढुङ्गा मुढा गर्ने त्यस्तो फिल्डमा चाहिँ तपाईँ हुनुहुन्न है त। यो फिल्डमा राम्रोसँग तयारी गरेर जानु होला है। अहिलेसम्म मैले भने केही कुरा त बुझ्नु भएको छ होला नि। 400 जति प्राविधिक जवानमा खुलेको छ। तपाईँहरूले फर्म भर्नको लागि 18 वर्ष पुरा भएर 23 वर्ष ननाग्नुपर्छ प्रहरी जवानको लागि र अन्य निरीक्षकहरूको लागि चाहिँ 28 वर्ष ननागेको हुनुपर्छ है। यो चाहिँ कहाँ कहाँबाट चाहिँ फर्म खुला छ भन्नुहुन्छ भने एउटा छ विराटनगर मोरङबाट, जनकपुरबाट, सप्तरी, सिन्धुली, त्यसै गरी पोखरा, कास्की, बुटवल, रूपन्देही, नेपालगञ्ज, बाँके, दिपालय, डोटी अनि काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेको छ। जिल्ला प्रहरी कार्यालय सबैमा भरेको फर्मलाई पठाइदिन्छ, जस्तै कि बुटवलको रूपन्देहीतिर पठाइदिन्छ है, गुल्मीको, अनि त्यसै गरी यस्तै गरी अन्ताको पनि पठाइदिन्छ है। र अरू भनेको छ तपाईँहरूले प्राविधिक नायक उपरीक्षकमा चाहिँ फर्म भर्दै हुनुहुन्छ भने 2000 रुपियाँ लाग्छ। यदि तपाईँ त्यसबाट पनि एउटा दलिततर्फ हुनुहुन्छ भने त्यसको 20% 400 हुँदो रहेछ, 400 का दरले लाग्दै जान्छ है त। हामीले कुरा गरौँ प्राविधिक प्रहरी जवानको है त। प्रहरी जवानको चाहिँ 300 रुपियाँ लाग्दो रहेछ र 20% का दरले चाहिँ 60 रुपियाँ लाग्दो रहेछ है। यदि तपाईँ मधेसी हो, यदि तपाईँ दलित हो, पिछडिएको हो भने चाहिँ अझै थप 60 रुपियाँ लाग्दै जान्छ है। यो भनेको तपाईँको एउटा खुल्लाबाट भन्दा मधेसी दलित जनजातिबाट भर्दाखेरि चान्सेस पनि बढी नै हुने गर्छ है त। अनि प्राविधिक नायक उपरीक्षकको उमेर हक छ, यहाँ उमेर हक तपाईँले हेर्नुहोला। मैले चाहिँ प्राविधिक प्रहरी जवानको मात्रै हेरेँ, 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्दो रहेछ है त। त्यसै गरी तलपट्टि लेखेको छ प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायक निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ है त। यो कुरालाई तपाईँले बुझ्नुभयो होला। खास गरी प्राविधिक प्रहरी नायक उपरीक्षकको चाहिँ 23 वर्ष पुरा भएर 35 वर्ष रहेछ है त। अनि यसै गरी तपाईँहरूको लागि इम्पोर्टेन्ट कुरा तपाईँको हाइट वेट चेस्ट चाहिँ कति हुनुपर्छ जस्तो लाग्छ भने तपाईँको प्रहरी जवान हुनुहुन्छ भने भविष्यमा सामान्यतया सरकारी नोकरीबाट त्यस्तो केही चोरी त्यस्तो केही केसहरू लागेर चाहिँ तपाईँहरू फसेको अनि त्यस्तो हुनु चाहिँ भएन है त। तपाईँको हाइट वेटको चेस्टको कुरा गर्ने भने 5 फिट 2 इन्च हुनुपऱ्यो, अनि छाती 31 33 गराउनु पऱ्यो, केटाहरू 50 केजी हुनुपऱ्यो, केटीको हाइट 25 फिट हुनुपऱ्यो होइन। त्यसै गरी केटी 42 केजी हुनुपऱ्यो, आँखा -2 +2 भनेको तपाईँको त्यो आँखा सम्बन्धी भयो र नेपाली नागरिकता है त, नेपाली नागरिकता अनिवार्य नै हुनु पर्यो है त। अनि प्राप्त तालिका संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र प्राप्त गरेको भनेको रहेछ। यो भने हाम्रो प्रहरी जवानको है त। अब चाहिँ यो जवानहरूले चाहिँ कति पढ्नुपर्छ भन्ने लाग्छ भने प्राविधिक प्रहरी सहायक निरीक्षकको केसमा चाहिँ एसएलसी एसई उत्तीर्ण हुनुपर्छ भनेको छ है। अनि हाम्रो चाहिँ प्रहरी जवानको पनि तपाईँहरूलाई जान्न मन छ भने त्यसको पनि म कुराकानी गर्नेछु। प्रहरी जवानमा चाहिँ सामान्यतया प्राप्त शिक्षक संस्थाबाट कम्ती 8 पास गरेको हुनुपर्छ भन्छ, 8 सोसर हुनुपर्यो है। अनि अर्को कुरा छ, यो विभिन्न फर्म छ नि, यो तपाईँको एउटा इन्जिनियरिङतर्फ अनि फेरि अर्को किनकाई के के छ नि त, यसमा पनि तपाईँको स्टडी लेभल तपाईँको 8 पास कसैमा 10 पास खोज्दो रहेछ है। म यस्तै कुराहरू तपाईँहरूमा सेयर गरिराखेको छु। नेपाल प्रहरी अस्पतालतर्फ चाहिँ यो तपाईँहरूलाई खासै इम्पोर्टेन्ट छैन, त्यसैले म यसलाई खासै धेरै बेर टाइम लिँदिनँ। सामान्यतया प्राप्त शिक्षक संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, अनलाइन आवेदन दिने पदहरूको हकमा हालचाल खिचेको पुरै मुखहरू देखिने ORMS को आवश्यकता अनुसारको रेजुलेसन तथा साइज अनुसारको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्यो है। अनलाइन यदि फर्म भर्नुहुन्छ केटाहरूले प्रहरी सहायक निरीक्षकतिर है प्राविधिकको भने दुवै कानदेखि नै दारी कपालहरू फालेर नर्मल भएर खिचाएर त्यहाँनिर चाहिँ फोटो राख्नु होला है। यदि तपाईँले दारी पालेको राख्नुभयो भने गाह्रो हुन सक्छ है त। र अर्को छ प्राविधिक प्रहरी जवानको प्राविधिक स्वास्थ्य परीक्षा हुन्छ, त्यसै गरी विशेष स्वास्थ्य परीक्षा पनि हुन्छ, लिखित परीक्षा लोकसेवाले पनि लिन्छ है त। 20% अङ्क कटा गर्ने भएर छ, सेम त्यस्तो प्रयोगात्मक परीक्षा हुन्छ अनि अन्तर्वार्ता हुन्छ है त। त्यसै गरी दरखास्त फार्म विवरण तथा दर्ता नम्बर भनेको छ, यो तपाईँहरूको लागि खासै चाहिने क्वेसनहरू यहाँनिर छैन। ठिक छ, तपाईँहरूले अहिलेसम्म केही त बुझ्नु भएको छ होला नि अहिलेको विज्ञापन कस्तो रहेछ भनेर। खासमा अहिलेको विज्ञापन चाहिँ तपाईँहरूले फर्म नभर्ने खालको, तर यसमा केही रुचि छ जान्नु भएको छ भने एकचोटि प्लिज फर्म चाहिँ भर्नु होला है त। सो यति नै हो। अब म तपाईँलाई एउटा स्याम्पल देखाइदिन्छु, जुन स्याम्पल तपाईँले नेपाल प्रहरीको फर्म भर्दाखेरि यस्तै खाले आउँछ। आफ्नो नाम लेख्ने, बाबा मम्मीको नाम लेख्ने भइहाल्यो, जन्ममिति, जन्मस्थानहरू, बाबुको नाम भनेको छ, नागरिकता सम्बन्धी नागरिकता नम्बर, जारी मिति, जारी गर्ने कार्यालय छ भने छ लेख्ने, नत्र भने नलेख्ने, ल्याप्सीहरू भइहाल्यो। इमेल लेख्न भन्छ, ठेगाना यदि इमेलै छैन भने नलेख्दा पनि हुन्छ। आफूले प्राप्त गरेको केही शैक्षिक योग्यताको प्रमाणपत्रहरू हुनसक्छ, जस्तै केही हुनसक्छ त, तपाईँ करातेहरूमा राम्रो गर्नुभएको छ, ब्ल्याक बेल्टहरू हुनुहुन्छ, अनि त्यसै गरी अन्य पनि हुन्छ, तपाईँहरू इन्जिनियरिङ सम्बन्धी राम्रो कोर्सहरू लिनुभएको छ, त्यस्तो छ भने पनि लिन सक्नुहुन्छ है। अनि त्यो शरीरको अवस्था, शारीरिक अवस्था भन्छ, म प्रहरी कर्मचारीको नयाँ नियुक्ति हुनको लागि मेरो शरीरको अवस्था पूर्ण रूपमा सही छ, मैले कुनै दीर्घकालीन रोग बाबत कुनै किसिमको लामो अवधिसम्मको औषधि सेवन गरेको छैन भनेको छ है। यस्ता कुराहरू चाहिँ तपाईँहरूले खासै इम्पोर्टेन्ट मान्नु हुँदैन। यस्तो भएको मान्छेहरू प्रायः नेपाल प्रहरीमा आउँदा पनि आउँदैन है त, म त त्यही भन्छु है त। अनि अरू कुरा भनेको तपाईँलाई यस्तो हुन्छ, मेन कुरा प्रवेशपत्र चाहिँ यहाँनिर विज्ञापन मितिहरू लेख्ने, अनि उम्मेदवारले पालना गर्नुपर्ने भनेको केही पनि छैन त्यस्तो। आइक्यू परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन भन्छ। अनि त्यसै गरी फर्महरू यो एकदमै नर्मल छ, यसलाई तपाईँहरूले ब्याक आफूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। So thank you so much everyone, आजको लागि हाम्रो भिडियो यति नै थियो। केही कुराहरू बुझ्नु भएको छ होला, बुझ्नु भएको भने ठिक छ। तपाईँहरूले आज भोलि जहिले जाँदा पनि हुन्छ, वैशाख महिनाभरि तपाईँ जान सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालयमा, त्यहाँनिर गएर फर्म लगाउनु होला। आफूलाई इच्छा केमा छ त्यहाँनिर फर्म लगाउन सक्नुहुन्छ।
है त। So thank you so much. आजको लागि यति नै। हाम्रो भिडियो नयाँ हुनुहुन्छ भने च्यानलमा एक सब्सक्राइब गर्नुहोला। मैले लेटेस्ट न्युजहरू यसै च्यानल मार्फत तपाईँहरूलाई भिडियोहरू प्रोभाइड गर्दै आइरहेको छु र आउने पनि छु। र नेपाल आर्मीको लिखित दिने सम्पूर्ण भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र यो प्रहरी जवानमा धेरै कोटा थपेको छ, यो तपाईँहरूको लागि फाइदा हो। र अहिले यहाँनिर प्राविधिकको विभिन्न विधाहरूमा फर्म खुलेको छ, इच्छुकले फर्म भर्न सक्नुहुन्छ।